साथीहरू, यो भिडियो आउँदा आउँदा त दिवाली पनि सकिसकेको हुन्छ, तर के गर्नु अब सबै त आफ्नो आफ्नो काममा बिजी छ होइन। तपाईँहरू पनि बिजी हुनुहुन्थ्यो, म पनि अलिक बिजी थिएँ। अन्त एडिट गर्नु अब कति टाइम लाग्छ तपाईँलाई पनि थाहा छ, त्यही भएर चाहिँ मैले यो भिडियो राखिराखेको थिएँ। पछि तपाईँहरूकोमा पनि टाइम हुन्छ, मेरोमा पनि टाइम हुन्छ, दुईजना मिलेर तपाईँहरूको हेर्ने टाइम, मेरो एडिट गर्ने टाइम र पोस्ट गर्ने टाइम हुन्छ र मैले अहिले यो भिडियो पोस्ट गर्दैछु। सो सबैले आफ्नो आफ्नो घरमा दिवालीको तयारी गर्नुहुँदैछ होइन। मैले पनि त्यसरी हामीले गरिरहेको थिएँ घरमा। अब दैलोमा तोरण लगाएँ, गेँदा फुलको माला लगाएँ होइन, निलेशले सबै लगाइदिँदैछ लाइटहरू। मैले चाहिँ अब डाइरेक्सन दिँदैछु यस्तो यस्तो गर भन्दै हो। निलेश र म मिलिमिली लगाएँ, झगडा नपरी योपालि चाहिँ। सो आज दिउँसो चाहिँ खानामा थियो पुरी र आलुदम थियो, किनभने दिवालीको दिनमा अब हामीले चाहिँ अन्न अब चामल नखाएको होइन। सो त्यही भएर चाहिँ दिउँसोको लागि म यहाँ पुरी पोल्दैछु। दिदीले बनाउँदै दिनुहुँदै थियो, मतलब बेल्दै दिनुहुँदै थियो, म चाहिँ पुरी पोल्दैछु। अनि आलुदम पनि पाकेको थियो, आलुदम पुरी र खिर पनि पाकेको थियो, खिर चाहिँ बेलुकाको लागि। सो यहाँनिर अब मैले पुरी पोलिसकेँ। सो अब जति जे जे गर्नुपर्नेहरू गरेँ होइन, दैलोमा त्यो शुभ लाभको स्टिकरहरू टाल्यो गऱ्यो, तपाईँहरूले हेर्नुभयो त्यसै। अनि यस्तै गर्दै अब दिउँसोको खाना खाने टाइम पनि भयो। सो हामीले यहाँ तातो तातो पुरी र आलुदम खाएँ। अनि खाइसकेर चाहिँ त्यसपछि चाहिँ फेरि काममा लागेँ। अब त्यो भिडियो चाहिँ तपाईँहरूले यसको बादमा हेर्नु पाउनुहुन्छ। अहिले चाहिँ निलेश र नानीहरूले भुइँमा बसेर खाने अरे हो। नानीहरूले चाहिँ होस् म यहीँ बसेर खान्छु भनेर, निलेश पनि होस् म पनि भुइँमै बस्छु भनेर चाहिँ दुईजना बाउछोरी भुइँमा बसेर खाइरहेको छ। सो म चाहिँ टेबलमै बसेको थिएँ, अनि दुईजना जिस्किँदै खाँदै थियो। अनि म चाहिँ यहाँ खाना खाँदैछु। अब खाना खाइसकेर चाहिँ फेरि नेक्स्ट काममा लाग्नुपर्छ बेलुकाको तयारीको लागि। सो तपाईँहरूको दिवाली पनि कस्तो भयो के भयो यसो अब मेसेजमा कमेन्टमा भन्नुहोस् न। Thank you very much.